हेलो सबैलाई नमस्ते। आज फेरि काममा निस्किँदैछु बिहानीको। अलि ठिकै होला सायद है पैसाहरू। मैले कति किलोमिटर के कस्तो भनेर हेर्नु छाडेँ कि अलिकति पोसाउने पोसाउने मात्र गरेको छ होइन। अब दसैँ आउँदैछ, सबैलाई अब दसैँको शुभकामना अहिलेदेखि नै है। अनि राम्रै भइरहेछ अब कमाइहरू पनि। हिजो अस्तिदेखि 3-4 दिन भयो। आज हाम्रो 7 टिप जति गऱ्यो भने बोनस पनि आउँछ, अनि अर्को हप्तालाई ढुक्क भइन्छ होइन। अनि यता पैसा पनि ठ्याक्कै ठ्याक्कै जस्तै जस्तै जम्मा हुन्छ अब 2-3 दिनमा। अनि यता अब दिनलाई पनि सजिलै भयो भनौँ न, राम्रो कमाएपछि राम्रै हुन्छ कि तिर्नलाई, जति कमाइ भएन त्यति गाह्रो हुन्छ नि होइन। अहिले कमाइ राम्रो छ, जे होस् 4-5 दिन भयो। अस्ति एक दिन चाहिँ 3800 कमाएको थियो 4-5 दिन अगाडि, त्यही होला अलिकति नकमाएको दिन, नत्र त अहिले त 5-6 हजार 5-6 हजार चाहिँ त्यस ट्याक्सीमा खै अब नगर्नेहरूको चाहिँ थाहा छैन है। अब साथीहरूले कमाएन कमाएन भन्छ, हिँड्दैन कि के हो, बस्छ कि थाहा भएन है। उहाँहरू बसिरहन्छ होला, कामसाम गर्दैन होला, गफ हान्छ होला, चोकमा गएर चियासिया खाने, खट्दैन होला मेरो विचारमा है। अब नत्र त अब हामी जस्तो खट्ने हो भने त कमाइरहेछ। स्क्रिनसटहरू पनि राखिदिइरहेको छु, अलि राम्रो कमाइ भएको दिनमा चाहिँ राख्दैछु, अरू दिनमा खासै राखेको छैन। अहिले पनि अब 700 रुपियाँ यहाँ माता के अरे सतुङ्गलबाट मातातिर के अरे यो एयरपोर्ट जाँदैछु, 700 ठ्याक्कै हाई हानेको है, सबभन्दा हाई हानेको। उहाँलाई अब हतारै होला सायद, उहाँले उठाउनु भयो। त्यस्तै हो, कहिलेकाहीँ अब इमर्जेन्सी परेर होला उठाउँछ कि, नत्र प्रायःले अहिले हाईमा अलि उठाउँदैन। उहाँलाई थाहा पनि होला सायद रेट अहिले घटेको छ भनेर। अब पहिला हिँडिरहेको हुन्छ नि त होइन, सबै हिँडिरहेको मान्छे त हो। अनलाइनमा हिँड्नेहरूलाई सबले भन्छ कि यति यति उठ्नुपर्ने, यति बढी उठ्यो, यति कम उठ्यो भन्छ कि, कुरा गरिरहन्छ है। मर्कामा परिरहेको छ यो एङ्गलले गरेर है, तपाईँहरूलाई गाह्रो भयो होला है भन्छ। उहाँहरूले जो राम्रै गफ गर्छ। कति मान्छे चाहिँ फटाठग हुन्छ, हिजो 40 रुपियाँ हालिदिन्छु भनेर पनि हाल्दैन, ल हेर्नु यस्तो गर्छ क्या। अब त्यो 40 रुपियाँको लागि के फोन गरिरहनु हो कि भन्नु नि। यस्तो 20 30 40 त कतिले दिँदैन, कतिले दिन्छ भने फेरि हिजो दाईहरू 2-4 जनाले पनि बढी बढी दिएको थियो, त्यही म्यानेज भयो भनेर बुझ्नु पऱ्यो। एउटाले 100 रुपियाँ दिएको थियो, एउटाले 50 रुपियाँ, त्यसरी दिन्छ कि। ट्याक्सीमा चाहिँ बोनस धेरै आउँछ, बोनस भन्नाले टिप्स भनौँ न, टिप्स आइरहन्छ। टिप्सले गरेर जे होस् अब म्यानेज हुन्छ भन्नु पऱ्यो। घाटामा त्यति घाटा हुँदैन। अनि जुन हाम्रो यो कमिसन तिर्छ नि, त्यो कमिसन चाहिँ अब कुनै बेलामा चाहिँ आउँदैन, कति दिनसम्म आउँदैन टिप्सहरू, कति दिन चाहिँ आइरहन्छ क्या, दिइरहन्छ है। 20-30 रुपियाँ, 20-30 रुपियाँ, 10 टिप गर्दा पनि 20 रुपियाँ दियो भने त 200 भयो नि त होइन। त्यही हो, ठिकै छ, राम्रै छ। अब हेरौँ आज के हुन्छ। हिजोसम्म त धेरै राम्रो थियो। हिजो 6 घन्टा काम गर्दा 5400 कमाएछ। अलिकति यो मोबाइल छैन नि त मसँग होइन, क्यामेरा छैन, मोबाइलमै गर्नुपर्छ सबै कुराहरू, मोबाइलमै हेर्नुपर्ने भएर अलिकति कन्फ्युज हुन्छ कि, अनि नहेरी भन्न मिल्दैन। अब फेरि आफूले जे छ त्यही भन्ने हो होइन, यस्तो बनाएर सनाएर भन्न आउँदैन, आफ्नो मनमा लागेको कुरा भन्ने हो। ल साथीहरू, एकछिनमा अब फेरि अपडेट हुन्छ है। उहाँलाई ढिलो भयो होला, एयरपोर्ट जानुपर्ने मान्छे हो। अब फेरि लोकेसन अहिले फेरि कता कता पुग्ला, हरायो भने सतुङ्गलमा आउनु भनेको थियो कि, हुन त अब 1.7 किलोमिटर देखाइरहेको थियो। खानासाना खाइएर निस्किया हो होइन। आज अलिक छिटो भएको छ है, 8 बजेर त्यस्तै 15-20 मिनट गएको छ होला आज होइन, 30 मिनट होला आज, अलिक छिटो भएको छ। हेरौँ है यहाँ कति मिनट भयो। ल आज 35 भएछ। ल साथीहरू एकछिनमा है त फेरि खिचौँला। यहाँ अहिले फेरि हराउँछ, यताबाट भित्र जस्तो लागेको छ, म्याप नहेरिकन थाहा हुँदैन। साथीहरू अहिले सिनामङ्गलमा छौँ, ठ्याक्कै एक घन्टै भयो होला आज टिप्न आएको है। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ ल हेर्नु, बस्दा बस्दा टिप त आएको हो, टिप्न आएको होइन कि। अब आफूले हाई रेट हानिन्छ, उहाँहरूले कम रेट हानिन्छ है। अनि एक्सेप्टै गर्नुहुन्न, अनि त्यसपछि एक्सेप्ट नगरेपछि टिप लाग्दैन। अब अहिले पनि खै जस अब मेरो 6 टिप पुऱ्याउनु पर्ने छ कि, त्यही भएर मैले खास अलि लो लोमै हानिरहेको छु, त्यही पनि उहाँहरूले उठाउनुहुन्न है। अब धेरै हाई पनि हानेको छैन, अब हाई हान्नुपर्ने त हाई हान्नु परिहाल्यो है। अनि यस्तै छ अहिले। जस अब यहाँ लिन आउनु भनेको छ, लिन जाउँ सिनामङ्गलबाट। यहाँ हामी यो के भन्छ बानेश्वरतिर जाँदैछ लिन, त्यहाँ गएर अनि त्यसो कता जाने हो है, 300-400को टिप छ। यस्तै हो है साथीहरू, कहिलेकाहीँ चाहिँ टिप आए पनि एक्सेप्ट नहुनाले कमाइ गर्नु पाउँदैन कि राम्ररी। अब आज हेरौँ के हुन्छ। बिहान चाँडै आएको थियो, 8:30तिर आएको होला। कहिले अब चाँडो आए पनि कमाइँदैन, कहिले ढिलो आए पनि कमाइन्छ है, यस्तै छ नेपालमा। ल साथीहरू फेरि एकछिनमा अपडेट आउँछ, अहिले फेरि खिचौँला। अहिले चाहिँ उहाँलाई लिनु जाउँ है त पहिला। साथीहरू अहिले हामी चाहिँ यो भक्तपुर आइपुग्यौँ होइन, यहाँबाट अब टिप लिएर जानु खोज्दैछौँ। अनि के कुरा भन्नु होला भने अहिले भर्खरै यहाँ दक्षिण ढोका हुँदै आएको थियो कि, अब मैले चाहिँ ठ्याक्कै देखेन त्यो कार हो कि के हो, खसेछ क्या, यस्तो ओभर स्पिड होला है इलेक्ट्रिक गाडीहरू, इभी ट्याक्सी हो भन्छ नयाँ, त्यो 50 लाखको ट्याक्सी होइन त।
50-55 लाखको ट्याक्सीहरू यसरी बाटोमा खसिरहेको देख्छ है, कति माया लाग्छ नि, लाग्दैन त ल भन त। साथीहरू जे भए पनि आफ्नै जस्तो सम्झेर चलाउनु, बिस्तारै चलाउनु है। एबी गाडीको चाहिँ ओभर स्पिडै जस्तो लाग्यो है मलाई चाहिँ, खस्ने कारणहरू, एक्सिडेन्ट हुने कारणहरू। अलि सकेसम्म बिस्तारै चलाउनु। अब यो थिच्ने बित्तिकै कुद्छ जस्तो लाग्छ मलाई चाहिँ एबी ट्याक्सीहरू। भर्खर पनि यहाँ हाम्रो दक्षिण ढोकामा खसेको छ। अब मैले चाहिँ ठ्याक्कै देखिनँ होइन, हाम्रो यो अब प्रत्यक्ष यहाँ बस्ने ऊहरू हुनुहुन्छ नि, यो के अरे प्यासेन्जरले भन्नुभएको चाहिँ एबी ट्याक्सी नै हो भन्थ्यो। त्यही भएर अलिकति जे होस् आफ्नै जस्तो गरेर सम्हालेर चलाउनु होला है साथीहरू, होसियार हुनु न। यस्तो थिच्ने बित्तिकै कुद्छ होला, मेरो विचारमा ओभर स्पिड छ होला। अब त्यसलाई अब कसरी हुन्छ, हजुरहरूले बिस्तारै चलाउनुहोस्, आफ्नो जस्तो सम्झिनुहोस् भन्दै है। ल अब हामी कमाइ धमाइ चाहिँ आज चाहिँ अलिकति गाह्रो गाह्रै जस्तो भइरहेछ है। यो खै के भयो आज, उस छ अरे के अरे यो हाम्रो मन्त्री सन्त्रीको के भन्छ आज, बाहिर जानुला भने कि अघि आउला भन्दै थियो। अघि एउटा आर्मी दाई हुनुहुन्थ्यो, एयरपोर्टमा चढ्नु भएको थियो, उहाँले भनेको मन्त्रीहरूको आज जानुला हो कि आउला के हो भनेको थियो, मैले बिर्सेँ। यस्तै छ है नेपालमा। अनि त्यही भएर जाम थियो कि अघि बिहान चाहिँ, अहिले चाहिँ त्यस्तो खासै जाम चाहिँ छैन, तर कमाइ चाहिँ आज हिजो अस्ति हेरेर चाहिँ अलिक कम कम जस्तो लागिरहेछ होइन, कमाइ त्यति भएको छैन अब हिजो अस्तिको तुलनामा। हेरौँ न बेलुकासम्म के हुन्छ, एभरेजमा त्यति नै कमाइ भइहाल्यो है। अब आज अलि लो प्राइस धेरै छ क्या, त्यही भएर लो भएर मैले उठाएको छैन। अब नउठाएपछि अघि पनि एयरपोर्टमा 1 घन्टा जति बस्नु पऱ्यो। त्योहरू अब हामी यो पाटन आइपुग्यो होइन। यहाँ चाहिँ हजुरहरूलाई मैले 100मा खाना पाउँछ भनेर पहिला पनि राखेको छ कि भिडियो, खै थाहा भएन होइन। अब यहाँ 100मा सादा, अनि त्यसपछि आएर हाम्रो मासु खाने भए 130 हो क्या अरे चिकन मासु। जस अब भेज खानु होला, अब राम्रो त्यही होला स्वास्थ्यलाई है, मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँनिर छ, अब हामी भेज खाना खान जाँदैछौँ होइन। अनि त्यसपछि पार्किङ सार्किङ पिसाब फेर्ने ठाउँ सब छ क्या यहाँ, पाटन ढोका ठ्याक्कै हो। कमाइ चाहिँ ठिकै भइरहेको रहेछ, म त नराम्रो होला भन्न थालेको। त्यसो काम चाहिँ स्लो छ होइन, स्लो चाहिँ स्लो आयो हो, त्यस्तो खतरा आएको छैन। के छ भन्दाखेरि पार्किङहरू होइन, खाना चाहिँ ठिकै छ है त्यस्तो। अब 100मा हेर्नु त अहिले मोमो त आउँदैन होइन, के आउँछ र अहिले त। यहाँ राम्रो भनेको एउटा पार्किङ छ, अनि टोइलेट छ, खाना खाने ठाउँ भयो, अनि सस्तो छ। 100मा भेज खाना भनेको कहीँ पनि दिँदैन। तरकारी चाहिँ एक थरी मात्रै दिन्छ क्यारे, एक थरी तरकारी, दाल, अचार होइन, त्यति पनि ठिकै हो। 100मा अहिले के आउँछ, मोमो त आउँदैन है। राम्रो ठाउँमा गएर मोमो खानु गयो भने त 200-300 लिइदिन्छ। पानी पनि परिरहेको छ। जस अब कमाइ पनि राम्रै रहेछ। म त 1800 चान्चुन कमाएर रहेछु कि, 12 पनि बजेको छैन, ठिकै हो नि होइन त्यति भनेको। मैले त अघि 1 घन्टा कुर्नु पऱ्यो नि त, अघि बिहानै अलिक चाँडो निस्क्यो भएर चाहिँ त्यहाँ 1 घन्टा लगभग 1 घन्टै कुरियो होला एयरपोर्टमा। त्यही भएर म चाहिँ अलिकति निराश भएको थिएँ क्या त्यतिखेर, नआउने हो क्या आज टिप जस्तो लागेको थियो। त्यसपछि चाहिँ नन स्टप टिप लागिरहेको छ लाग्नु चाहिँ। अब खानासाना खाऊँ एकछिन अनि फेरि जाउँला है। ल आइपुग्यो है साथीहरू, यो हाम्रो खाना खाने ठाउँ यहाँ पाटन ढोका छ। यहाँसम्म देखाइदिउँ कि भन्ने मात्र हो। अन्त म पहिला नै आइसकेँ। उयो हेर्नु त पाटन ढोका त्यहाँनिर ठक्क छ, यहाँनिर पार्किङ हो है। ल साथीहरू एकछिन पार्क गरौँ। आज फेरि कति गाडीहरू रहेछ, कहाँ पार्किङ गर्ने त खै, यस्तो समस्या हुन्छ कि यहाँ। आज चाहिँ गाडी टन्नै रहेछ है, पार्किङ गर्नु नपाउने भयो नि त। ल कहाँ राख्ने कहाँ नराख्ने, खाना खाऊँ भनेको। आइपुग्यो है खाना खाने ठाउँ, यो पाटन ढोका भयो। यहाँबाट यो लाइन हेर्नु, यो लाइनभरि नै छ है खाना खाने 100 रुपियाँमा। यहाँ हाम्रो भाइले हेरेर आएको रहेछ। ल खाना खाएपछि फेरि खिचौँला। ल साथीहरू यतिखेर पशुपतिमा आइपुग्यौँ है। आज कमाइ पनि राम्रै छ भइरहेछ अहिलेसम्म चाहिँ ठिकै छ। हिजो अस्तिभन्दा अलि राम्रै छ अहिलेसम्ममा। अहिले एकछिनपछि के हुन्छ थाहा भएन। अनि एउटा के कुरा भन्न ला भने मेरो चाहिँ यो बोनस खाने टिप चाहिँ जहिले पनि पुरा हुन्छ है, अचिभमेन्ट। हप्तामा मैले चाहिँ 100 टिप 95 होइन 90भन्दा माथि हुन्छ क्या मेरो। अनि नेपालबाट हेर्दै हुनुहुने साथीहरूको हप्तामा कति टिप गर्नुहुन्छ? मेरो चाहिँ इनड्राइभर मात्र हो है, पठाओहरू टुटल केही पनि छैन, यो के अरू याङ्गो भन्ने पनि छैन। म चाहिँ खालि यो इनड्राइभ मात्र गर्ने भएको भएर मेरो चाहिँ 90 95 100 टिपसम्म पुग्छ हप्ताको। अनि मेरो प्रायः बोनस खाएर यो के भन्छ हाम्रो कर कहिले पनि तिर्नु पर्दैन क्या, प्रायः म्याक्सिमम् मैले चाहिँ जहिले पनि खाइदिन्छु। अस्तिको हप्ता एक दिन चाहिँ सकेन होइन, कस्तो रोकेर बसिरहेर यो गाडीहरू यस्तो डिस्टर्ब गर्छ है लोकल गाडीहरूले, जहिले पनि यस्तै हो, पेलेर राख्छ अनि जाँदैन आफूहरू पनि है, अरूलाई पनि जान दिँदैन, यस्तै गर्छ। अनि अचिभमेन्ट चाहिँ मेरो पुरा भइरहेको छ है। अस्ति एक हप्ता चाहिँ भएन, अस्तिको हप्ता चाहिँ एक्सिडेन्ट भयो, त्यतिखेर चाहिँ 2 दिनसम्म मलाई कामै गर्नु मन लागेन कि, एक दिन त अब एक्सिडेन्ट भइहाल्यो, गर्दै गरेन। अर्को दिन पनि अब रिस उठ्यो कि के काम गर्नु जस्तो लाग्यो क्या, बसिदिएँ है। अनि बसेपछि चाहिँ त्यही हो, कति 63 टिप चाहिँ हानेको थिएँ एक हप्तामा त्यतिखेर, 5 दिन काम गर्दा पनि जस राम्रै होला त्यति जस्तो लाग्छ। अब साथीहरूको चाहिँ कति टिप हुन्छ भनेर सोध्नु मात्रै खोजेँ। ल है साथीहरू, अब एकछिनमा कुरा गरौँ होला। यहाँ पिसाब लाग्यो क्या, अनि ऊ यहाँनिर एकछिन यसो पार्किङ गरेर पिसाब फेर्ने ठाउँ छ है, हस्पिटल छ यहाँ तिनगङ्गा, त्यहाँनिर टोइलेट गर्न मिल्छ है। तपाईँहरूलाई यो यसो जानकारी पनि हो क्या, यहाँनिर गाडी साडी पार्क गरेर जुनै पनि है, प्राइभेट होस् चाहे ट्याक्सी होस्, जुनै पनि यहाँ टक्क पार्किङ गरेर पिसाब फेर्ने सुविधा चाहिँ छ है यतिसम्म चाहिँ। ल मेरो त गाडी स्टार्टै बन्द भयो यहाँ, ओहो स्टार्टै बन्द भइरहेको क्या, यहाँ भिडियो बनाउँदैछु है, त्यही भएर होइन। ल साथीहरू अहिले एकछिनमा भेटौँला फेरि। यहाँ हामी अहिले यहाँ गाडी रोकेर एकछिन पिसाब सिसाब फेर्न जानु पऱ्यो, टोइलेट बहुत लाग्यो कि। ल है त एकछिनमा भेटौँला, यहाँ पिसाब फेरेर आउनु पऱ्यो। साथीहरू अहिले 7 बज्यो होइन, अब फर्किँदैछु घरतिर। अल्छी लाग्यो क्या यहाँ बस्दा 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 1 घन्टै भयो। 6 बजीतिर आएर बसेको यो ग्वार्कोमा होइन, टिप लागेन। अब यसले मेरो कमिसन आज पनि 600 रुपियाँ लग्यो, इनड्राइभले 600 लग्यो। कमाइ चाहिँ अनलाइनमा चाहिँ 5560 कति भएछ, अनि एउटा एक्स्ट्रा 300 है, अनि टोटल गरेर बोनस सोनस अरूहरूले दिएको हिसाब गर्दाखेरि लगभग 6000 जति होला है, 6000 नभए 6000लाई 100 रुपियाँ कम जति होला, किनकि अघि बोनसहरू पनि दिएछ कि एक दुईजना मान्छेहरूले, कसैले 50 दिन्छ, कसैले 20 30 10 त्यसरी दिएर जान्छ कि होइन। 10 घन्टामा 6000 कमाइरहेछ आजभोलि। अब 4-5 दिन भयो। आज चाहिँ अलि ब्याड लकै भयो, यो घर फर्किने बेलामा चाहिँ मान्छे पाएन ग्वार्कोदेखि, अब खाली खाली जाँदैछु है। अब म 7 बज्यो, 7:15 भयो क्या अरे, ठ्याक्कै 1 घन्टै भयो होइन न, कुर्दा कुर्दा यस्तो भयो। अब 6000 पनि ठिकै हो, राम्रो हो होइन। अब भइहाल्यो यतिलाई आजलाई। अब थाङकोटसम्म खाली खाली जाँदा हेर्नु त कति घाटा लाग्ने भयो है। अनि भोलिदेखि चाहिँ काट्दैन होला, किनकि अचिभमेन्ट 4560 कि कति आयो है, त्यो एक हप्तालाई पुगिहाल्छ अब है बोनस। अब भोलिदेखि चाहिँ जति कमायो त्यति नै आफ्नो है। अनि खर्च कति कटाएर 6000 कमाउँदाखेरि खर्च कति कटाएर बच्छ भन्दा चाहिँ अब आफ्नो व्यक्तिगत खर्च त कति गर्ने भन्ने कुरा हो, त्यो चाहिँ तपाईँमा भर पर्छ होइन। तेल र उसको हिसाब गर्दाखेरि चाहिँ 2100 जाने भयो, तेलको 1500 जतिको खान्छ है मेरो गाडीले चाहिँ, अर्कोको थाहा भएन। मेरो गाडीले 1500, 6000 कमाउँदा 5000 कमाउँदा 7000सम्म कमाउँदा नि 1500 जति नै खान्छ है, त्योभन्दा धेरै खाँदैन। कहिलेकाहीँ 1600-1700 खान्छ, नत्र खाँदैन। अनि त्यसपछि 600 भनेपछि 15 6 2100 गयो, 6000मा लगभग 4000 भनौँ न, त्यति चाहिँ बच्छ है। अब त्यो आफ्नो घराइसी खर्च कति गर्ने के गर्ने त्यो चाहिँ आफ्नोमै भर पर्छ होइन। अब महिनामा दिनमा यसरी 4000 कमाउने दिनहरू आयो जस्तो लाग्यो है। धेरै दिन भयो कमाउनु थालेको, 4-5 दिन भयो। अस्ति एक दिन 3800 जति कमाएको थिएँ, त्यहाँदेखि त्यसको भोलिपल्टदेखि चाहिँ जस 5-6 हजार, 6000लाई अलि लगभग लगभग भनौँ न त्यति त्यति नै कमाइरहेको छु, 5500, 5600, 5300, 5400 होइन। अब हिजो त मैले काम गरेन नि त, 8 घन्टा मात्र गरेँ। शनिबार गरेको भए राम्रै कमाइ हुन्थ्यो हिजो चाहिँ। शनिबार चाहिँ झन् खतरै कमाउँछ होइन अरू बारभन्दा। अनि यस्तै हो साथीहरू, के गर्नु अब है। भोलि भेटौँला हामी फेरि। भोलि भेटेर अब भोलिको कुरा भोलि नै हुन्छ होइन। नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु। यस्तै हो नेपालको गतिविधि। अब दसैँ आइरहेछ, खुसी पनि लागिरहेछ। अब क्यामेरा चाहिँ नबन्ने भयो भनेर अघि फोन गर्दाखेरि हेर्दैछु, अझ पनि नबन्ने भयो होला भन्दै है। मैले अब क्यामेरा किनेर मिस्टेकै गरेँ जस्तो लाग्यो। क्यामेराको एसेसरिजहरू पाउँदैन जस्तो लाग्यो क्या नेपालमा, जुन सामानहरू बिग्रिन्छ नि त्यसको चिजहरू नपाउने रहेछ जस्तो है। अब म चाहिँ अब अर्कोचोटि दसैँतिर अलि राम्रो क्यामेरा मोबाइल किन्छु भन्ने प्लान छ। अब हेरौँ कति कमाउँछ होइन, यदि राम्रै कमायो भने चाहिँ एउटा मोबाइल चाहिँ किन्छु अब। अनि जम्मा मसँग कति भयो भन्दाखेरि अब आज मैले तेल हाल्दिनँ है, एक दिन बिराएर तेल हाल्ने गरेको छु। 2 दिनको एकैचोटि 3000को 3500को तेल हाल्छु कि, कहिले 3500 खान्छ कहिले 3000 खान्छ, धेरै जस्तो 3000 खान्छ, कहिले 2500 2600 पनि खान्छ, कति कुद्यो भन्ने हुन्छ क्या त्यो। अनि अब भोलि 2800 भने चाहिँ 28,000, भोलि दिनुपर्ने हो खास पैसा होइन। अब भोलि दिन्छु कि पर्सि दिन्छु कि निको पर्सि दिन्छु, जस 2-4 दिन ढिलो भयो भने केही फरक पर्दैन। हेरौँ अब 28,000 त जम्मा भयो, अब 7,000 कुरा हो। भोलि तेल नहालिकन दिए पनि भयो भन्नु चाहिँ तै पनि पुग्दैन, 5,000 6,000 कमाए पनि पुग्दैन, किनकि मेरो दैनिक खर्च 1000 हुन्छ जस्तो लाग्छ है मलाई। 500 चाहिँ हुन्छ मेरो दैनिक खर्च, खाजासाजा भातसात खाँदा अनि घरमा तेलहरू किन्ने होइन, चामल, ए चामल होइन तरकारीहरू किन्दा होइन, 500 चाहिँ रेगुलरै हो थोरैमा, त्योभन्दा माथि नै हुन्छ होला जस्तो लाग्छ दैनिक खर्च। किनकि बुढीलाई पनि घरमा छोडिदिनु पऱ्यो 200, अनि त्यसपछि आफूले खान्छ खाजासाजा 300को 500 भइहाल्यो। अनि दुधहरू बच्चालाई किन्दा जस 1000 खर्च छ कि त्यो छुट्टै के ग्यास स्यास चामल सामल कोठा भाडा छुट्टै भएर पनि मेरो दैनिक 1000 भनेपछि 30,000 चाहिँ मेरो नर्मल खर्च हुँदो रहेछ है साथीहरू। त्यही भएर पैसा जम्मा गर्न नसक्ने कारण त्यही हो है। ल नेपालमा दिनको 1000 रुपियाँ चाहिने भइसक्यो अहिले नेपालमा, दुध सुध किन्दा खाजा खाँदा होइन, बुढीलाई दिँदा यस्तै हो साथीहरू। ल यहाँ बत्ती बलिरहेको रहेछ, नदेखिन आएको यस्तो भयो। ल भोलि भेटौँला, बाई बाई है। 1.5 लाख कमाउँदाखेरि 1,80,000 कमाउँदा किन बच्दैन भन्दा चाहिँ दैनिकै 30,000 खर्च भएपछि हेर्नु त खतम भएन है। ल साथीहरू भोलि भेट्छु, फेरि भेटौँला। भोलिको अपडेट भोलि नै आउँछ। हस् सबैलाई धन्यवाद, thank you. अन्तिमसम्म हेर्नुभयो भने दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है, उहाँहरूलाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ नि है। ल हस् त भोलि भेटौँला।